बरु ब्युरोक्रेट्सहरू जुन एक्सपिरियन्सहरू छन् पञ्चायती व्यवस्थाकै भए पनि त्यो त पञ्चायती व्यवस्थाको टाइममा त्यो अनुसारको काम गरेको नि, अब त बहुदलीय व्यवस्था अनुसारको राम्रो मान्छे छ भने अहिले पनि काम गरिदिन्छ। दुर्भाग्य के हो भने जति जति एक्सपिरियन्स राम्रा ब्युरोक्रेटहरू हुनुहुन्थ्यो त्यो बेलाको सबलाई फालियो र भर्खरका जिन्दाबाद मुर्दाबाद गर्नेहरूलाई माथि लगियो र त्यो एउटा सिचुएसन यस्तै बन्दै गयो कि पछि गएर सबै पार्टीको आफ्नो ब्युरोक्रेट हुने भनेपछि काङ्ग्रेसको एउटा लबियोको आफ्नो ब्युरोक्रेट हुने, काङ्ग्रेसको एमालेको आफ्नो हुने, माओवादीको आफ्नो, क्याओस भन्छ नि, क्याओस ब्युरोक्रेसी चाहिँ नेपालको एकदमै भताभुङ्ग भएर क्याओसको स्थितिमा छ, अन्यलको स्थितिमा छ। देशलाई सपार्ने अब म इमिडिएटली यदि रातोरात केही गर्न सकेन भने यो देश कहिले पनि यही स्थितिमा अगाडि बढ्न सक्दैन। उखान छ नि हाम्रो, माछा जब गनाउन थाल्छ टाउकोदेखि गनाउँछ। हाम्रो देशमा पनि एक्ज्याक्टली यही भएछ। मलाई याद छ कान्तिपुरको सायद फर्स्ट पेजमा थियो, जुन बेला 26 जनाको पार्लियामेन्टमा पहिलो संविधान सभामा दोस्रो संविधान सभामा 26 जना विशेषज्ञहरूबाट लिएर जाने कुरा थियो। त्यो 4-4 करोड रुपियाँ 5-5 करोड रुपियाँ लिएर त्यहाँ मान्छेलाई छिडाइयो संविधान सभामा। किन? संविधान बनाउनको लागि। त्यो कस्तो मान्छेलाई छिडायो? जोसँग पैसा थियो र त्यो कहाँबाट पैसा कमाएको थियो? गलत कामबाट। भनाइको अर्थ गनाएको माथिबाट हो। उनीहरू सुध्रियो भने सबै सुध्रिन्छ, उनीहरू बिग्रियो भने सबै बिग्रिन्छ। र बिगार्ने काम नै तपाईँ आज हेर्नुहोस् त, एउटा के नाम हाम्रो त्यो पाठक अख्तियारको, जसले आफै कन्ट्रोल गर्नुपर्ने हो वो आफै घुस खाने र त्यो मान्छेमा भनाइको अर्थ के हो भने यो देशमा यो उहाँ कसरी पुग्नु भयो होला, त्यहाँ त केही न केही त चढाएर पुग्नु भयो होला। त्यो लिने मान्छे को त? त्यही माथिको, माथिभन्दा पनि सबभन्दा माथिको। आज जे स्थिति छ देशमा, एम्बेसडरहरूलाई नियुक्ति गरिन्छन् र पत्र पत्रिका र बाहिर सोसियल मिडियाबाट सुनिन्छ कि यति करोड दिएर बनेको, यति करोड दिएर बनेको, सालालाई, सालीलाई, ज्वाइँलाई। अब कुन आजकल अखबारमा आइरहेछ सोसियल मिडिया, कुन ज्वाइँको लागि डाक्टरको थियो कसको, उसको लागि कानुनै फेरिदियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गर्दैछौँ नागरिक समाजका अगुवा, नागरिक अभियन्ता, नेपाल सरकारका पूर्व सचिव, उहाँले जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको सचिवको रूपमा काम गरिसक्नु भएको छ। नेपालको दाँतको डाक्टरका रूपमा उहाँ धेरै प्रख्यात हुनुहुन्छ। डाक्टर प्रविण मिश्रसँग आज हामी कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई युथ अरोमामा स्वागत गर्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो प्रसङ्ग चाहिँ म कहाँबाट कोट्याउन चाहन्छु भने तपाईँ नागरिक सरोकारका विषयमा धेरै अन्तर्वार्ता दिइरहने, जनचासोको विषयमा अभिव्यक्तिहरू दिइरहने व्यक्तित्वभित्र पर्नुहुन्छ। अहिले अमेरिकी राजदूतले जुन पब्लिकहरूसँग साक्षात्कार गर्ने, इन्टरेक्सन गर्ने, पब्लिकको भोइस सुन्ने भन्ने कुरा आएकोमा परराष्ट्र मन्त्रालयले चाहिँ यो स्पष्टीकरण मागेको भन्ने कुरा चाहिँ आइराखेको छ। यसमा के छ यहाँको धारणा?
अब इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने यसमा डिप्लोमेसी भनेको यो फरेन पोलिसी डिप्लोमेसी मात्रै होइन। यो डिप्लोमेसी भनेको तपाईँको business diplomacy, corporate diplomacy, health diplomacy, education diplomacy, agricultural diplomacy भनेको कल्चरल डिप्लोमेसी। बेसिकली जुन फरेन पोलिसी अन्तर्गतको डिप्लोमेसी हो त्यो सरकारको लेभलमा हुन्छ। तर मैले यावत डिप्लोमेसीको जुन कुरा गरेँ यो नागरिक लेभलमा हुन्छ र यो नागरिक लेभलको त्यो देशको नागरिक र जुन अर्को देशको नागरिक छ त्यसको बीचमा जुन एउटा एडभोकेसी भनौँ, लबिङ भनौँ अथवा कल्चरल एक्सचेन्ज भनौँ, त्यो सबको लागि यो पब्लिक डिप्लोमेसी नै, यसलाई पब्लिक डिप्लोमेसी भनिन्छ अथवा सोसल डिप्लोमेसी भनिन्छ। त्यसैले यसमा सरकारको पोलिसी बाहेकका कुराहरू, देशको हक हित भन्दा बाहिरका कुराहरू, cultural issue, social issue, health इस्युजहरूलाई लिएर गऱ्यो भने कुनै अन्यथा हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
सरकारले किन यति आपत्ति प्रकट गरेर चाहिँ नि स्पष्टीकरण नै सोध्ने भने जसरी प्रस्तुत भइराखेको छ?
मलाई के लाग्छ भने यसलाई उहाँ पब्लिक डिप्लोमेसी अथवा सोसियल डिप्लोमेसी गर्न खोजे तापनि यसमा कुनै न कुनै लेभलमा पोलिटिकल डिप्लोमेसी समेत आइदियो, त्यसले गर्दा यसको नकारात्मक प्रभाव पर्यो र जनताले देशको सभरेनिटीमाथि नै, आम पब्लिकले देशको सभरेनिटीमाथि नै एक किसिमले यसले नकारात्मक प्रभाव पार्यो भन्ने कुराहरू सोसियल मिडियामा आइदियो, जुन नहुनु पर्ने थियो। मलाई के लाग्छ भने अब नेपालमा वर्षौंदेखि 50-60 वर्ष अगाडिदेखि हेर्नुभयो भने युएसएआइडीले, अमेरिकन गभर्मेन्टले, अमेरिकन जनताले सोसल सेक्टरमा, कल्चरल सेक्टरमा हामीलाई ठुलो सहयोग गरेको छ नि। युके एडले होइन, जापान गभर्मेन्टले
होइन, ठ्याक्कै म यहाँलाई के सोध्न चाहन्छु भने बाहिरको बस जस्तो राजदूतले यहाँ आएर नेपालीहरूसँग चाहिँ यो सरोकारको विषय, डेभलपमेन्टसँग सम्बन्धित विषयमा चाहिँ चासो राख्न पाउँछ होइन, इन्ट्रेक्सन गर्न पाउँछ।
हो, एकदमै हो, कल्चरल इस्युमा गर्न पाउँछ। नेपालको कल्चरलाई अमेरिकाभित्र कसरी त्यसलाई भित्र्याउने र त्यहाँको जनतामा अवगत गराउने, अमेरिकन कल्चरलाई नेपालभित्र कसरी हामीले यसलाई ल्याएर नेपाली जनता समक्ष पुर्याउने, यो एक दुसरो आदान प्रदान गर्ने कुरा कसरी हुन सक्छ भन्ने कुरामा उहाँहरूले यस्ता कुराहरू राख्न सक्नुहुन्छ। ग्लोबल हेल्थ डिप्लोमेसी छ। म नै सचिव हुँदाखेरि मैले एकदमै इम्फेसाइज गरेको थिएँ यसमा, ग्लोबल हेल्थ डिप्लोमेसीमा। कुनै दिन यसमा मात्रै हामी कुरा गरौँला, यो आफैमा 1 घन्टा 1.5 घन्टासम्म ग्लोबल हेल्थ डिप्लोमेसी भनेको के हो भन्नेमा हामी कुरा गर्न सक्छौँ। तर के हो भने डिप्लोमेसी भनेको यो फरेन पोलिसीको मात्रै हुँदैन। डिप्लोमेसी भनेको how to reach to the people, उनीहरूकै उसमा बुझाउने गरी कसरी आसानीसँग पब्लिकको उसमा पुग्न सकिन्छन् भन्ने कुरा डिप्लोमेसी हो नि त।
अब आज चाहिँ यहाँसँग अलि धेरै विषयमा कुरा गर्छु म। जस्तो यो करको विषयमा पनि अदालतले गरेका निर्णयहरू त आम नागरिकहरूले स्वीकार गर्नुपर्छ, तर करको दायरामा लिएर आउने र फैसलाको विषयमा पनि यहाँको धारणा के छ?
बडा दुर्भाग्यपूर्ण छ, सर्वोच्च अदालत जस्तो निकायले गरेको फैसला अन्तिम टुङ्गो भन्छ नि, अन्तिम किनारा हुनुपर्ने। दुर्भाग्यवश विगतका केही वर्षहरूमा पटक पटक सर्वोच्चकै फैसलाहरू पनि दोहोऱ्याइने, त्यसलाई रिएडमिसन गरेर फेरि फैसलालाई चेन्ज गर्ने जुन किसिमको एउटा वातावरण बन्यो र यो वातावरण बन्नको पछाडि हाम्रो देशका राजनीतिकहरू जुन छन् उनीहरूकै यसमा सबभन्दा ठुलो एउटा के भनौँ योगदान रहेछ भन्ने कुरा लाग्छ। किनभने अहिले देशको ऐन बमोजिम, कानुनले बनाएको ऐन बमोजिम सरकारले कर तिर्न लगाउने, त्यो कर तिर्न लगाउँदाखेरि त्यो प्रारम्भिक कुरा पनि नगरिकन सिधै अदालतमा गएर त्यहाँ गएर उसले स्टे अर्डर लिएर आउने अथवा फैसला उसको पक्षमा भइदिने भनेपछि नेपाली जनतामाथि डाइरेक्ट यो सिधा अन्याय भएको कुरा छ। सर्वोच्च अदालतको भएकोले यसमा भन्न मिल्दैन, तर पनि देशको जनतामाथि जब अन्याय हुन्छ, जब अदालतले त्यसलाई न्याय दिँदैन, न्यायको लागि मान्छे सडकमा जान्छ।
डाक्टर साहब, अब एकचोटि हामी सिधै भारततिर जान चाहन्छौँ। अहिले भारतमा चुनावको अब यो जुन कुरा आइराखेको छ, जुन मोदीको चाहिँ पल्ला भारी भइरह भन्ने कुरो के छ?
हो, अब अहिले यसो सुन्दाखेरि, यसो न्युजहरू र त्यहाँको कुराहरू बुझ्दाखेरि र मलाई कस्तो लाग्छ भने मोदीको त्यहाँ एक किसिमले हेर्ने हो भने विगतका 2014 को जुन चुनाव थियो त्योभन्दा पनि बढी बहुमतमा मोदी सरकार, बीजेपी र एनडीए को घटक दलहरूले त्यहाँ सरकार बनाउने स्थितिमा पुग्न लागेको छ। अब यसको पछाडि के कारण हो भन्न खोज्दाखेरि अरू केही कारण होइन, अनेस्टी, कमिटमेन्ट र डेडिकेसन। मोदीले गरेको जुन इमान्दारीपूर्वक कार्य छ, 18-18 घन्टासम्म देशको लागि उहाँले जुन काम गर्नुभएछ र उहाँले जुन एउटा आफ्नो भिजन र मिसन लिएर अगाडि बढ्नु भएको छ, त्यसले आज यो दिएको रिजल्ट हो। र भारतीय जनताले यो कुरा राम्ररी बुझ्यो कि गफ गर्ने, मान्छेहरू 70 वर्षसम्म 60 वर्षसम्म त्यहाँ गफ गरेर बितायो। विकास गर्ने मान्छे यही हो, देशको लागि सोच्ने पनि यही हो, आतंकवादलाई पनि खतम गर्ने पनि किसिमको मान्छे यही हो भन्ने कुराहरू उनीहरूको दिलो दिमागमा बसेपछि मलाई लाग्छ आज जुन तपाईलाई मैले भन्दैछु उहाँहरू एउटा प्रचण्ड बहुमतबाट अगाडि बढ्ने जुन सम्भावना बढिरहेछ त्यसको पछाडि त्यही एउटा कारण मलाई लाग्छ, अरू केही होइन।
अब हिजो अस्ति मात्रै भारतमा चाहिँ मोदीले जुन तपस्या गरेको एउटा तस्बिर चाहिँ भाइरल भएर सार्वजनिक भएर त्यसमा चाहिँ त्यो निर्वाचनको आचार संहिता उल्लङ्घन भयो भनेर चाहिँ अरू प्रतिस्पर्धी पार्टीहरूले पनि त्यसमा कुरा जनाइरहेको थियो नि। यो त एउटा त्याग गर्न बसेको मानिसको प्रभावमा चाहिँ अरू आत्तिएको र त्यस्तो प्रतिक्रिया आएको कि त्यसरी तपस्या गर्नु गलत थियो कि मोदीको, यहाँलाई हेर्दाखेरि के थाहा पाउनुभयो?
मलाई के लाग्छ भने इलेक्सनको प्रक्रिया सके, इलेक्सनको प्रक्रिया जब सकिसकेपछि उहाँ जानुभयो आफ्नो उसमा, एक चरणको सायद उहाँको बाँकी थियो र त्यसमा उहाँ आफ्नो मेडिटेसन गर्न जानुभयो भनौँ नि, केदारनाथमा बद्रीनाथमा उहाँ जानुभयो दर्शनको लागि। उहाँको नितान्त व्यक्तिगत अधिकार हो र मान्छेले त्यसपछि अब तपाईले कुरा पनि गर्न पाउनुहुन्न, खाना पनि खान पाउनुहुन्न, तपाईले कसैसँग भेट्न पनि पाउनुहुन्न भन्ने कुराको मानसिकता भएको मान्छेले यस्तो कुराहरू गर्यो भने त्यो दिवालिया मानसिकता बाहेक अरू केही छैन। त्यसैले यसलाई अन्यथा लिनै हुँदैन हो। यसमा तपाई पत्रकारहरूले उहाँको बढी देखाइदियो त्यो गुफाभित्र, सायद नदेखाएको भए यो हङ्गामा हुँदैन थियो। त्यो पत्रकारहरूले गर्दा पनि यस्तो कहिलेकाहीँ भइहाल्छ। तर बेसिकली मोदीजी जस्तो आध्यात्मिक व्यक्तित्व मलाई त लाग्छ अहिलेको समयमा भारतमा मात्रै होइन, यो रिजनमा नै हेर्ने हो भने त्यस्तो मान्छे छैन। वर्ल्ड लेभलमै हेर्ने हो भने यस्तो किसिमको राजनेता जुन कि अहिले विश्व नेताको उसमा अगाडि बढिराख्नु भएको छ उहाँ, त्यो सायदै बिरलै होला।
अब म एकचोटि यो नागरिकता सम्बन्धी विषयमा कुरा गर्न चाहन्छु। यहाँ त नेपालको सरकारको सचिव भइकन पनि नेपालको राजनीतिक आन्दोलनमा पनि आउनुभयो र पोलिटिक्सलाई पनि हाँक्छु भनेर लाग्नु भएको छ। सम्भवतः भोलि यहाँ सीके राउतको पार्टीतिर पनि जानु सक्नुहोला, जान नसक्नुहोला, या अरू पोलिटिकल पार्टीतिर जानुहोला, या आफै पोलिटिकल पार्टी खोल्नुहोला। यो नागरिकताको विधेयकको विषयमा चाहिँ यहाँको विचार के छ?
एउटा कुरा नेपालीमा भनिन्छ नि, नभएको कुरोलाई ल्याइदियो भने त्यसलाई तपाईले बहसको रूपमा केही दिन त राख्न सक्नुहुन्छ, तर प्रतिफल केही पाउनुहुन्न। एक्ज्याक्टली नागरिकता भनेको त्यही हो। तपाईले विगतका इतिहास हेर्नुभयो भने नेपालमा नागरिकताको प्रब्लम के यो तराईमा मात्रै छ? 2058 कि कति 57 जुन नागरिकता बाँडियो होइन, 40,000 जति नागरिकता बाँडियो, त्यसमा 15,000 जति पहाडमा, 10,000 जति पहाडमा, 10,000 जति हिमालमा र 10,000 जति मधेसमा बाँडियो। त्यो पार्लियामेन्टबाट डिसिजन भएर उहाँहरूको उसबाट यो बाँड्न गएको थियो। तर पहाड र हिमालको कहिले पनि यो बाँडिएको कुरा उठेन, मधेसको मात्रै उठ्यो, किनभने त्यहाँ काला अनुहारका व्यक्तिहरू छन् होइन। त्यो भनेपछि त्यो एउटा मानसिकता, त्यो कालो अनुहार हेर्ने बित्तिकै सब विदेशी हुन्, सब भारतीय हुन्, जुन मानसिकता खास गरेर केही यहाँ मान्छेहरूमा पलाएको छ, त्यो मानसिकताले नै केपी ओली भन्छु, त्यो सीके राउत जस्तो मान्छेहरू पैदा भइरहेको हुन्छ। र विगतमा सीके राउत पैदा हुने भएको थियो भने पछि भविष्यमा पनि त्यस्तो पैदा नहुने भन्न सक्दैन। साम्प्रदायिक उहाँहरू हुने, साम्प्रदायिक दृष्टिकोण उहाँहरूको हुने। एउटा कुरा मलाई भन्नुहोस्, आज तपाईँलाई म सोध्छु, 45 लाख मान्छे भारतबाट नेपाल आएर नागरिकता लियो भन्छ। 2 नम्बर प्रदेशको जुन भन्ने मान्छे छ नि, मलाई त लाग्छ त्यो दिवालिया हो मान्छे, त्यो बौद्धिक दिवालिया हो मान्छे। त्यो 45 लाख त्यहाँको भोटर पनि छ। नागरिकता लिने उमेर के हो? 18 वर्ष, 16 वर्षभन्दा माथि हुनु पर्यो होइन। त्यहाँ 16 वर्षभन्दा माथिको जनसङ्ख्या 45 लाख छ 2 नम्बर प्रदेशको। जब छैन भने कुन दिवालियापनले 2 नम्बर प्रदेशको मान्छेले 45 लाख मान्छे भारतबाट आएर नागरिकता लिएको भनेको छ? नम्बर 1। नम्बर 2 म के भन्न चाहन्छु भने हामी पनि यहाँबाट विदेशी छौँ।
हाम्रो नेपाली भाइहरू, हाम्रो नेपाली श्रमिकहरू विदेश जान्छन् किन? राम्रो अपर्च्युनिटीको लागि, होइन? राम्रो अपर्च्युनिटी पाओस्, त्यहाँ जागिर पाओस्, रोजगार पाओस्। अब त्यो रोजगार र राम्रो अपर्च्युनिटीको लागि जब विदेशिन्छ भने मलाई तिनवटा मात्रै कुरा त्यो नेताहरूलाई सोध्नु छ कि यस्तो बकवास कुराहरू र बौद्धिक दिवालियापन उहाँहरूको छन्, तिनवटा कुरा मात्रै बताइदियोस्, नेपालको नागरिकता किन लिन आउँछ भारतीयहरू? एक मिनट। नम्बर 1, के नेपाल विश्वको धेरै धनी देश हो? नेपालका नेताहरू विश्वकै ठुलो राजनेता हुन्, जसमा कि भ्रष्टाचार र दुराचारको छँदै छैन। नेपालको शासन व्यवस्था यति राम्रो छ कि यहाँ कुशासनको गन्ध पनि छैन र यहाँको गरिबी भन्ने कुरा छँदै छैन। त्यो भएर भारतीय नागरिकहरू नेपाल आउँछ नागरिकता लिन। नेपालभन्दा कति गुणा राम्रो भारतको अहिले इकोनोमिक कन्डिसन, सोसियल कन्डिसन राम्रो भइसकेको रहेछ, तापनि किन लिन आउँछ भन्ने कुरा हामीले यो कुरा आपसमा विवेचना गर्नुपर्छ। त्यो दिवालियाहरूलाई एकचोटि बौद्धिक स्तरमा नै मन्थन गराउनु पर्छ र यस्तो यस्तो झुठो कुरा बोलेर सामाजिक सद्भाव, देशलाई विखण्डन गराउने यो जुन नेताहरू छ त्यसलाई हामीले पहिचान गरेर सम्पूर्ण रूपमा सम्पूर्ण देशवासीले यिनीहरूलाई हामीले आइसोलेट गर्नुपर्छ। यो दिवालियाहरूलाई सीको राउत भन्दा बढी खतरनाक यो दिवालियाहरू छन्, जसले यस्तो झुटो झुटो कुरा गरेर यस्तो कुराहरू गर्छन्। त्यसैले सीके राउत त अहिले आफ्नो बाटोमा ठिक ठाउँमा आउनुभयो, यो मान्छेहरूलाई पनि ठिक ठाउँमा ल्याउनु पर्यो र देश र जनतालाई विखण्डन गराउने खालको जुन यो अभिव्यक्तिहरू दिइरहेछ उनीहरूलाई पनि जेल र नेल हाल्नु पर्यो।
सीके राउत पहिला चाहिँ ठिक ठाउँमा थिएनन् र अहिले ठिक ठाउँमा आए भन्नुभयो।
थिएन, एकदम ठिक ठाउँमा आयो सीके राउत त थिएन।
पहिला थिएनन्, पहिलाको सीके राउत के हो र अहिलेको सीके राउत के हो?
पहिलाको सीके राउत देश विखण्डन गराउने, देशलाई बाँड्ने, मधेसलाई नेपालबाट टुक्र्याउने। अहिलेको सीके राउतलाई मधेस एउटा सार्वभौम नेपालभित्रको एउटा अङ्ग हो भन्ने कुरा मानेर अनि कुनै पनि किसिमको कुरा नगर्ने त्यस्तो विखण्डनको भनेर सीके राउत।
अहिलेको प्रधानमन्त्रीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् के छ भने लोकतन्त्रको एउटा बडा खुबसुरत अथवा बदसुरत दुईटै पक्ष छ। कोइनको नि दुईटा पक्ष हुन्छ नि, त्यस्तै खुबसुरत पक्ष पनि छ, बदसुरत पक्ष पनि छ। खुबसुरत पक्षमा बीपी कोइराला जस्तो मान्छेलाई पनि ल्याइदियो, बदसुरत पक्षमा मरिचमान सिंह जस्तो मान्छेलाई पनि ल्यायो, 7 क्लास पास गरेको मान्छेलाई पनि प्रधानमन्त्री बनाइदियो, उखान टुक्कैको भरमा देश चलाएको पनि मान्छेलाई पनि प्रधानमन्त्री बनाइदियो। भनाइको अर्थ हामी कहाँ छौँ, वास्तविकता के हो र हाम्रो आफ्नो धरातल के हो पनि नबुझेर हल्ला र हङ्गामाको भरमा मात्रै पनि शासन व्यवस्था चल्दैन भन्ने कुरा अब नेपाली जनताले बुझ्न थालेको छ।
अब प्रचण्डलाई कसरी हेर्नु भएको छ?
प्रचण्डको सुरुवात राम्रो थियो, मध्यबिन्दुमा पुग्दाखेरि उहाँ भट्किनुभयो, अहिले उहाँको पतनतिर अगाडि बढिराख्नु भएको छ।
शेरबहादुर देउवालाई कसरी हेर्नु भएको छ?
नेतै छैन, राजनेतै छैन, देशभक्तै छैन, नेतै छैन शेरबहादुर देउपा।
अब तपाईँ के सीके राउतको पार्टीमा जान खोजिरहनु भएको छ भन्ने होला?
म किन कसैको पार्टीमा जाने? म सीके राउतको पार्टीमा किन जाने? भोलि पर्सि हामीले अब कुनै राम्रो गठबन्धन भयो र हाम्रो लोकतान्त्रिक प्रणालीभित्र सबैलाई सामाजिक स्तरमा उकास्ने गरी हामी अगाडि बढ्न सक्यौँ भने त्यसमा सीके राउत पनि आउनुभयो भने उहाँलाई पनि हामी स्वागत गर्छौँ।
तपाईँको र सीके राउतको बिचमा कुराकानी हुन्छ हुँदैन?
छैन, छैन,
अहिले केही कुरै छैन।
छैन।
तपाईँले जे जति बुझ्नुभयो त्यसको हिसाबमा यो विचार दिइरहनु भएको।
एकदम सुनेको, उहाँको कुरा भाषण सुनेको, उहाँको बारेमा बुझेको, उहाँको बारेमा पढेको अध्ययन आदिबाट।
अब तपाईँ मधेस पुत्र, हिमाल पहाड तराई सबैलाई उत्तिकै माया गर्ने यस्तो डाइनामिक पर्सनालिटी, यो वक्तव्य मन्तव्य सुन्दाखेरि साँच्चै नेपाली राजनीतिमा कुनै पनि बेलामा तपाईँ आइहाल्ने व्यक्तित्व देखिन्छ। र बाबुराम भट्टराईसँग त सहकार्य पनि गर्नुभएको हो होइन, उहाँसँग धेरै चाहिँ नजिक भएर नि काम गर्नुभयो, फेरि छोडिदिनु पनि भयो। हामी अनुमान गर्न सक्छौँ तपाईँ कुनै पनि बेला राजनीतिमा जाँदै हुनुहुन्छ।
हेर्नुहोस् कस्तो छ भने देशको मूल नीति भन्दाखेरि नै राजनीति हो, तर राजनीति राजधर्म अनुसार हुनुपर्छ। धर्मलाई छोडेर राजनीति हुन सक्दैन। जुन कुरा अहिलेको राजनीतिक दलहरूले राजनीति त गर्छन् तर कुधर्मबाट, कुसंस्कारबाट, धर्म नामको चिज उहाँहरूको राजनीतिभित्र छैन।
जुन दिन उहाँहरूको राजनीतिमा धर्म आउँछ त्यो दिन देश आफै सप्रिन्छ र त्यसैको लागि अब यदि म गएँ भने त्यसैको लागि प्रयास गर्ने हो।
अब नेपाली राजनीतिको त्यो हिजोको दिन सम्झिँदाखेरि पनि मिश्र परिवार चाहिँ नेपालको राजनीतिमा अग्रस्थानमा भाग लिएर आएको, राजनीतिक पारिवारिक संस्कारबाट आएको पनि देखिन्छ। त्यसको प्रभाव पनि तपाईँमा अलिअलि आएको।
डेफिनेटली एउटा कुरा मैले के हेरेँ भने हाम्रो परिवार पारिवारिक पृष्ठभूमिमा पनि त्यो चाहे राणा शासन होस् चाहे पञ्चायती शासन होस्, त्यो डिक्टेटरहरूसँग झुक्ने, बरु हामी गल्छौँ मर्छौँ तर त्यो डिक्टेटरहरूसँग कुनै पनि हालतमा हामी झुक्दैनौँ, गलत कुराको कहिले पनि हामी सपोर्ट गर्दैनौँ। सत्य र धर्म र सत्यको बाटोमा हामी अगाडि बढ्छौँ। र यसको एउटा हाम्रो परिवारको हाम्रो रामनारायण मिश्र हाम्रो जुन काका हुनुहुन्थ्यो उहाँको बारेमा तपाईँले हेर्नुभयो भने उहाँ जेलभित्र मर्न थाल्नुभयो, तर पञ्चायती व्यवस्थालाई स्वीकारेर म निस्किन्छु भनेर उहाँले साइन गर्नु भएन। ठुल्ठुला नेताहरू म भन्दिनँ नाम, तपाईँले पत्ता लगाउनुहोस्, सबैले साइन गरेर निस्के।
तर रामनारायण मिश्रले गर्नु भएन।
सुन्दरी मिश्रले गर्नु भएन। अन्तमा मर्ने जब स्थिति आयो त्यसको 1-2 महिना अगाडि उहाँलाई महेन्द्रले छोडिदियो।
अब अहिले जुन समाजवादी पार्टीको कुरा छ, उपेन्द्र यादव र बाबुराम भट्टराईको बीचमा तालमेल भयो नि, सङ्घीय समाजवादी, यसबाट तपाईँलाई कुरा आएको छ? ठ्याक्कै भनिदिनुहोस् है, आएको हो भने।
होइन, अब कुरा कानी चर्चा परिचर्चा विभिन्न माध्यमबाट चलिरहेछ, तर म यसैमा जान्छु भन्ने छैन। म यसमा जाने
माध्यम त किन चाहियो र? बाबुराम भट्टराईले हिजै तपाईँलाई आवश्यक छ भनेर खोज्नुभयो, लानुभयो, फेरि तपाईँको कुरा मिलेन, तपाईँ छुट आउनुभयो फर्केर, होइन? अब फेरि चाहिँ कुरा चल्ने भनेर त बाहिर कुरा चलेर जाने त होइन। ठ्याक्कै तपाईँलाई खबर आयो कि आएन कि?
होइन, खबर भनेको उहाँबाट डाइरेक्ट त आएको छैन, तर विभिन्न माध्यमबाट मान्छेहरूले तपाईँले यसो हामी भन्नुहुन्छ भने हामी कुरा चलाउनु पर्दैन, मलाई कुरा चलाउनु जरुरी पनि छैन। किनभने तपाईँले हेर्नुभयो भने विगतका वर्षहरूको राजनीतिक स्थिति उहाँहरूको, चाहे बाबुरामजीको होस् चाहे हाम्रो उपेन्द्रजीको होस्, मलाई के लाग्छ भने अब देशको पनि परिस्थिति, जनताको पनि सोचाइ र माइन्डसेटहरू फेर्नुपर्ने स्थिति छ। जनताको माइन्डसेट जबसम्म फेरिँदैन देशको राजनीतिक फेरिँदैन र यसको लागि कार्य गर्नुपर्छ हामी युवाहरूले, र त्यस अनि मात्रै यो राम्रो स्थितिमा पुग्न सक्छ।
यहाँले त लामो समय नेपालको यो कर्मचारी तन्त्रमा पनि काम गरेर बस्नुभयो, मन्त्री र सचिवहरूको बिचमा तालमेलै नमिल्ने जस्तो पनि देखिन्छ। कतिपय मन्त्रीहरूले आफ्नो अनुकूलको सचिवहरू लिएर आउने, फेरि चाहिँ आफूलाई चित्त बुझेन त्यस्ता सचिवहरू फ्याँकिदिने, के हो यो नेपालको कर्मचारी तन्त्रमा?
बडा दुखद यो हाम्रो देशको साँच्चै सोध्ने हो भने ब्युरोक्रेसी त गभर्मेन्टको पर्मानेन्ट एउटा स्थायी सरकार भन्छ नि, त्यो स्थायी सरकार हो नि। यो राजनीतिकहरू त आउने जाने कुराहरू भइरहेको छ, तर ब्युरोक्रेसी, तर हाम्रो देशको ब्युरोक्रेसीलाई यति कमजोर बनाइयो, यति कमजोर बनाइयो कि आज देशको स्थिति जुन यस्तो बर्बाद हुने स्थितिमा पुगेको छ त्यो ब्युरोक्रेसीलाई कमजोर बनाएर हो भन्नुहुन्छ। मलाई याद छ एकचोटि गिरिजा बाबु आउनु भएको थियो जनकपुर 46 सालको उसमा आन्दोलनपछि, म जेनरल सेक्रेटरी थिएँ त्यहाँ, उहाँलाई भेट्ने भनेर डाक्टरहरूको टिमले लिएर जाँदै थिएँ। अनि त्यहाँ कुराकानी चल्दाखेरि मैले यो कुरालाई उहाँ सजेस्ट गरेको थिएँ, बरु ब्युरोक्रेट्सहरू जुन एक्सपिरियन्सहरू छन् पञ्चायती व्यवस्थाकै भए पनि त्यो त पञ्चायती व्यवस्थाको टाइममा त्यो अनुसारको काम गरेको नि, अब त बहुदलीय व्यवस्था अनुसारको राम्रो मान्छे छ भने अहिले पनि काम गरिदिन्छ। दुर्भाग्य के हो भने जति जति एक्सपिरियन्स राम्रा ब्युरोक्रेटहरू हुनुहुन्थ्यो त्यो बेलाको सबलाई फालियो र भर्खरका जिन्दाबाद मुर्दाबाद गर्नेहरूलाई माथि लगियो र त्यो एउटा सिचुएसन यस्तै बन्दै गयो कि पछि गएर सबै पार्टीको आफ्नो ब्युरोक्रेट हुने, भनेपछि काङ्ग्रेसको एउटा लबियोको आफ्नो ब्युरोक्रेट हुने, कङ्ग्रेसको एमालेको आफ्नो हुने, माओवादीको आफ्नो, क्याओस भन्छ नि, क्याओस। ब्युरोक्रेसी चाहिँ नेपालको एकदमै भताभुङ्ग भएर क्याओसको स्थितिमा छ, अन्यलको स्थितिमा छ। देशलाई सपार्ने अब म इमिडिएटली यदि रातोरात केही गर्न सकेन भने जो देश कहिले पनि यही स्थितिमा अगाडि बढ्न सक्दैन।
अब यो संवैधानिक आयोगहरूमा सरकारले नियुक्ति गर्ने जति पनि ठाउँहरू छ नि, महत्त्वपूर्ण ठाउँहरू र जहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूमा समेत त्यहाँ साँच्चै नेपाल सरकारबाट ज्ञान हासिल गरेका व्यक्तित्वहरू या चाहिँ नेपाल सरकारमा नरहे पनि बाहिरी एक्सपर्टहरूलाई लिएर आएर राखिएको छ, या चाहिँ पार्टीकै कार्यकर्ता जसरी आफ्ना अपराधहरू लुकाउने, आफ्ना चिजहरूलाई अपराधलाई लुकाएर चाहिँ त्यहाँ एउटा षड्यन्त्र गर्ने काम चाहिँ भइराखेको छ, के पाउनु भएको छ?
तपाईँले एउटा उखान छ नि हाम्रो, माछा जब गनाउन थाल्छ टाउकोदेखि गनाउँछ। हाम्रो देशमा पनि एक्ज्याक्टली यही भएको छ। मलाई याद छ कान्तिपुरको सायद फर्स्ट पेजमा थियो, जुन बेला 26 जनाको पार्लियामेन्टमा पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा 26 जना विशेषज्ञहरूबाट लिएर जाने कुरा थियो। त्यो 4-4 करोड रुपियाँ, 5-5 करोड रुपियाँ लिएर त्यहाँ मान्छेलाई छिडाइयो संविधान सभामा। किन? संविधान बनाउनको लागि। त्यो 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 कस्तो मान्छेलाई छिडायो? जोसँग पैसा थियो र त्यो कहाँबाट पैसा कमाएको थियो? गलत कामबाट। भनाइको अर्थ गनाएको माथिबाट हो। उनीहरू सुध्रियो भने सबै सुध्रिन्छ, उनीहरू बिग्रियो भने सबै बिग्रिन्छ। र बिगार्ने काम नै तपाईँ आज हेर्नुहोस् त, एउटा के नाम हाम्रो त्यो पाठक अख्तियारको, जसले आफै कन्ट्रोल गर्नुपर्ने हो वो आफै घुस खाने। र त्यो मान्छेमा भनाइको अर्थ के हो भने यो देशमा यो उहाँ कसरी पुग्नु भयो होला? त्यहाँ त केही न केही त चढाएर पुग्नु भयो होला। त्यो लिने मान्छे को त? त्यही माथिको, माथिभन्दा पनि सबभन्दा माथिको। आज जे स्थिति छ देशमा, एम्बेसडरहरूलाई नियुक्ति गरिन्छन् र पत्र पत्रिका र बाहिर सोसियल मिडियाबाट सुनिन्छ कि यति करोड दिएर बनेको, यति करोड दिएर बनेको, सालालाई, सालीलाई, ज्वाइँलाई। अब कुन आजकल अखबारमा आइरहेछ सोसियल मिडिया, कुन ज्वाइँको लागि डाक्टरको थियो कसको, उसको लागि कानुनै फेरिदियो, कसको वीर हस्पिटलको कानुनै फेरिदियो। यो त पञ्चायती व्यवस्थामा निगाह हुन्थ्यो, राजाको निगाह हुन्थ्यो। अहिले त यस्तो यस्तो निगाहहरू यो महाराज धीराज भन्दा पनि यो राजाहरूको हुन थाल्यो। भनाइको अर्थ हाम्रो देश we are heading towards the collapse.
भनेपछि गणतन्त्रमा जनताको सम्बोधन चाहिँ भएको आभास चाहिँ भइरहेको छैन
लुटतन्त्र पटक्कै भएको छैन। यो गणतन्त्रभित्र लुटतन्त्र छ र यो लुटतन्त्रलाई अब हेर्नुहोस्, नेपालमा आन्दोलन असम्भावी हो, म तपाईँ लेखेर राख्नुहोस्, बढी होइन। यही स्थितिमा सरकार सुध्रिएन भने, सरकारले सुध्रिने आफ्नो जमर्को गरेन भने अर्को 1 देखि 1.5 वर्ष 18 महिना भित्रमा यो देशमा ठुलो एउटा आन्दोलन बस्छ र त्यो जनआन्दोलन हुन्छ।
भित्रमा।
अहिलेसम्म त बन्दुक र उसको लिए गरेको त्यो बन्दुकको आन्दोलन अब हुँदैन, जनता सडकमा आउँछ। जब जनता सडकमा आउँछ, जनता जनार्दन हुन्छन्, जनता विष्णुको ऊ हुन्छन्। अनि चाउचेस्को जस्तो पनि, चाउचेस्को रोमानियाको कि कहाँको जुन एउटा डिक्टेटर थियो, उसले पनि सहन सकेन, त्यसको वार सहन सकेन भने भर्खर नयाँ बन्न लागेको डिक्टेटरलाई त त्यसले बगाइ नै दिन्छ। अहिले तपाईँ गणतन्त्रमा हेर्नुहोस् त, यो लोकतन्त्र हो। प्रेसलाई कन्ट्रोल गर्ने, आफ्नो मान्छेलाई ठाउँ ठाउँमा दुरुपयोग गराउने, बसाउने, पहुँचाउने, भ्रष्टाचार गरेर राजदूतदेखि लिएर संवैधानिक निकायमा पुर्याउने, के यो लोकतन्त्र हो?
अब यो जति पनि भ्रष्टाचारीहरूलाई कस्तो कानुनको दायरामा लिएर आयो भने जनतालाई न्याय हुन्छ?
कानुन नभएको होइन। लोकतन्त्रभित्र, गणतन्त्रभित्र कानुन तोड्नेहरूलाई कानुन त छ। अब यो कानुनलाई यिनीहरूले बङ्ग्याउन खोज्या छ, जसबाट यिनीहरू जोगिहालोस्। अहिलेसम्मको कानुनमा हाम्रो देशमा अलि नरम छ, नरम कानुन छ भ्रष्टाचारको, तर त्यसलाई पनि अझ यिनीहरूले सजिलो गर्न खोज्या छ कि यिनीहरू यसबाट जोगोस्। र यसैको लागि यो पत्रकारलाई जुन अहिले मुख बन्द गर्न खोज्या छ, भोलि तपाईँले हेर्नुभयो भने विभिन्न निकायहरूलाई नियमन गर्न खोज्दैछ, सीआईबी र फलानोलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत लगिँदैछ। यो इन्डिपेन्डेन्ट बडी हो, त्यसलाई कसैको अन्दरमा राख्नु हुँदैन। यदि राख्यो भने के हुन्छ, उसले आफ्नो कार्य पुरा गर्न सक्दैन र उसैको चाहना अनुसार, कसैको चाहना अनुसार उसले एउटा देशको भन्दा पनि नेताको फेभरमा काम गर्छ, राष्ट्रको फेभरमा काम गर्न सक्दैन। त्यो वातावरण बनाइँदैछ, त्यसलाई विरोध गर्नुपर्छ हामी सबैले आफ्नो ठाउँबाट।
डाक्टर साहब, यहाँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँले एकदम उत्कृष्ट विचार राख्नुभएको छ र यहाँले दिनुभएको विचार चाहिँ जनता र राष्ट्रको हितमा अत्यधिक सदुपयोग हुनेछ भन्ने कामनाका साथ यहाँलाई विशेष धन्यवाद दिन्छु।
धन्यवाद।